हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको त्रयोदश अध्याय भनेको 13औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। नारद उवाच कल्पवैष्णवेशानां परिवज्रं देहमाससितः ग्रामकरावृद्धीनां च निरपेक्षणं रेवन्दितं वृतानामेशनं वासं कौपिनाथानां परं त्वयं नं दण्डलिङ्गानां देष्टवाचा किन्दानादापपादिः। एक एवं चरेदेशं चोरमाचं समापाश्रय सर्वभूतं च्युतशान्तो नारायणं परायणं पद्ये दातमन्नन्दतो विश्वं परं सदा सतो व्ययम् आत्मानं च परं ब्रह्म सर्वत्रं सदमन्मयेत्। सुप्त प्रबोधो सन्तात्मनो गतिमात्रमर्थाकृतं पश्यं बन्धं च मोक्षं च मायापात्रं न वस्तुत। नाभिनन्देदं ध्रुवं ऋतु मं ध्रुवं वासयं जीवित कालं परं प्रतीक्षेणां भूतानां भवयासं नासच्छां शेषुं सज्जेतं नोपजीव्यं जीविकां बादवास्यानां जेत्कर्चानां पश्चिम कश्चं न सयस्यतः। न शिष्यानुव्रते वेचानां ग्रन्थ न भावेतनं बहुन्न व्याख्यानमुपासेजितं नरं नारवं मानं विवतं क्वचितः। न यत्रिराश्रयं पारो धर्महेतु महात्मनं शान्तस्यं समचित्तायां प्रवेतानां वा तोजितः। अव्यक्तं लिङ्गो व्यर्थायं मणिभूतं तत्त्वबालवं कविमूर्खं वदात्मानं सदृष्टं दशयं निर्णाम्। अन्नाप्तं युधाधारं हन्त निमध्येते हंसं पुरातनं प्रह्लादस्यं च संवादं मुनिराजगरस्य च। तशयानं धरोपस्ते पस्ते काव्यदं चानुनिं रजसोलं सरतूर्णं दैरं निगुणामलं तेजसं ददशं लोकानां विचरं लोकं ततो विवितत्सयां वेतो यातं कतिपयं प्रमादो भवत् प्रिय। कर्मणं कृतिविवाचानं लिङ्गै बणानं श्रमादिभे न दिव्यन्त्यं जनायचं वयसोदा सावितं न वेचितः। तं नात्यानां प्रयाविधिपत्यपादो शिरसं स्मृशनं विविधसुरेदमाचामि सुर विवर्षिकायं पिपानं सोदमो भो भगवानं यथा। चित्तं दैवबोध चित्तं विना पिबां भवति नान्यथा। न ते शयानस्त्यं निरोधस्यानां भानुहातो यसम् एवं भोगम् अभोगिनो हेतं तव विग्रहं देह विवाहस्थानं न सभ्येच सस्म्यं चेतः। कपिकल्पो निर्पूर्णादृकं चित्रप्रिय कथं समं लोकस्यं कुर्वतं कर्मं शेषे दक्ष्यते तपि वा।
नमस्ते।
स एदं नारदोवाच। स एतं दैत्यपतीनां परिवेष्टो महामुनिरिस्माणं शतवेशानं तदाकर मृतयन्त्रितं ब्राह्मणोवाच। वेदेशमसुरश्रेष्ठं ब्रह्माणं भार्यसमस्तयम् इहो पराणामर्त्यपीणानां पदान्यासं दचुचुषा। यस्य नारायणो देवो भगवानं हृदयं सदा पौतयं केवलय ज्ञानं धुनोति ध्वस्तं अर्कवत्। अथापि भूमि प्रसन्नातोषं राजनं यथाश्रुतं सम्भावनी योगं हिं भगवानामातं शुद्धिमिच्छतामह। तृष्णायां भववाहिन्यां योग्यं कमरैपुरयां कर्माणि कार्यकर्मणा सामना योनिषु योजितः। यच्छेतां लोकप्रेमिमं प्राप्ति कर्मविरचनं स्वर्गपरागरयोदरं तीरसां पुनरस्य च। तन्त्र अन्तरापि तं पतीनां च सुखानयासनं मनुयते कर्माणि कुर्वता दृष्टायां निर्वेतस्यं विषयरं। सुखमसात्मनोरो सर्वे परमेस्तुनं मनं स्मरणं दृष्टानां भोगानां शोभायां संवसेन्। इति तानं स्वार्थं सन्तं विस्मृतं वै पुमान् विचित्राचं सती दैत्यं घोरमाश्रुतिं संसृतं। जलं दचो वैशानाचनं हितयाकं जलकायमा मृगतः तृष्णमुपाधीनं दीनकार्तायां त्रिकं सुतः। देहादिविभेदैवर्तनात्मनं सुखमिहत दुःखातयं च निसस्यं क्रियामोघं कृतः कृतः। आध्यात्मिकं कादिदेवौ खैरं विमुक्तं कयेचितं मर्त्यसं कीर्तोपन चैनं कर्मै क्रियेतं किम। पश्यामि दैनां क्लेशं लब्धानं मजितात्मनां भयामातलं लब्धनिन्द्राणां सर्वतो विविशङ्किनां। राजस्रोतं चत्रोसोदानं पशुपञ्चित अर्थेभ्यं कालपं स्वर्गमानिशं प्राणादार्थं बद्धयं। शोकमोहं क्रोधारागं क्लोशं वेदं श्रमादय यन्मूलाशोणीं जहातां विस्मृतां प्राणार्थं बोधुव। मधोकारमहासर्पौ लोकचिह्नो गुरुतमौ वैराग्यं परेतोषं च प्रातं यचिचयं वयं। विरागं सर्वकाममेभ्यं शिक्षितं मे मधुव्रतं किच्छतां मधुवहेतं हतो हत्वात्पायुं हरेतं पतिम्। अनिहं परेतुष्टात्मा यचितोपनतातहं नो चेष्यानां वहनानि महाहिरिवं सत्त्वान्। क्वचिदल्पं क्वचिच्चित्तं भूरि भुजेतनं सुवासनं वा क्वचितं भूरि गुणोपेतं गुणहीनमतं क्वचितः। श्रेयोपादतं कोऽपिं कदाचित् मानं वर्जितं भोज्यं भूतत्वयं कस्मिंचित्तावानं न तं यचित्तया। क्षौमौ डुकुरं लवजीनं व्यचिरं बल्कमेव वा वसन्यदपि समाप्तं दिष्टं मुक्तं तुष्टधीरहम्। क्वचित् चं धरोपत्यं तृष्णा पश्यनं भस्मसु क्वचित् प्रशासङ्केन चं कशिपौ वा परेचया। क्वचित् मानुतालोनुलिप्ताङ्गं शुभाङ्गं सहस्रकृतं रथेमा चैवं चिरं क्वापि दिग्वासं ग्रहवदं विभौ। नाहं निन्देन च शरणौ स्वभावमिदं जनं एतेषां श्रेयम् आशाते उतैकात्मनं महात्मनि। विकल्पं जुहुया चेतौ तां मनस्तेनं विभ्रतमये मनोवैकारिकं होतां तन्मायां जुहोत यनुः।
आत्मा मुनि आत्मानुभूतौ तां मायां जुतायां सत्यं दुमुनि ततो निरिहों विस्मय पुनः त्वत्मुनिथितं त्ववात्मं वृतं मयेथं ते स्वगोत्पप्तमपि वर्णितमं व्यपेतं लोकतशास्त्रावेशानां भगवानं हिं भगवत वसरमु। नारदवाचः धर्मपारमहास्यं वै मुनि श्रुतसुरेश्वरं पूजयेतं ततं प्रेतमामत्रं पयसं गृहम्। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे यति धर्मे त्रयोदशोऽध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। हरे नमः। अब श्रीमतभागवत महापुराणको 13औं अध्यायको पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा नारदजीले भन्नुहुन्छ, यस प्रकारसँग लय चिन्तन गरिसकेपछि यदि वानप्रस्थावी ब्रह्मा विचार गर्ने सामर्थ्य छ भने शरीर सिवाय अरू सबै कुरा छाडेर सन्यास ग्रहण गरोस्। कुनै वस्तु स्थान र समयको अपेक्षा नगरिकन एउटा गाउँमा एक रातभन्दा बढी नबस्ने नियम लिएर स्वच्छन्द भावले पृथ्वीको विचरण गरोस्। वस्त्र लगाउने इच्छा भए गुप्त अङ्ग ढाकिने सम्मको कौपिन धारण गरोस्। जबसम्म कुनै विशेष आपत्ति आइपर्दैन तबसम्म दण्ड र आफ्नो आश्रमको चिन्ह बाहेक आफूले त्यागेका अरू सबै वस्तु पनि कुनै पनि वस्तु ग्रहण नगरोस्। भिक्षाजीवी भएर एक्लै भ्रमण गरोस्। कसैको आश्रय नलिकन स्वयं आफैमा रमाएर रहोस्। सबै प्राणीको हितैषी शान्त र भगवत परायण हुनुपर्दछ। सत र असत दुवैदेखि पर परमात्मा यो सम्पूर्ण विश्व रहेको देहोस् तथा कार्य कारण रूप यस जगतमा परब्रह्म स्वरूप आफ्नो आत्मालाई सर्वत्र वर्तमान रहेको देखोस्। सुसुप्ति र जागरण यी दुवै अवस्थाको सन्धि स्थलमा आत्मदर्शी सन्यासीले आफ्नो स्वरूपको साक्षात्कार गरोस् र बन्धन तथा मोक्ष दुवै केवल माया मात्र हुन्, वास्तवमा केही पनि होइनन् भन्ने विचार लिएर सर्वत्र परब्रह्म स्वरूपमा आफ्नो आत्माकै अनुभव गरोस्। शरीरलाई अवश्य प्राप्त हुने मृत्युको तथा त्यसको अनिश्चित जीवनको पनि अभिनन्दन नगरोस्। केवल समस्त प्राणीहरूको उत्पत्ति र नाशको कारण कालको प्रतीक्षा गरिरहोस्। असत्य अनात्म सुख प्रतिपादन गर्ने शास्त्रमा नहोस्। आफ्नो जीवन निर्वाहको निम्ति ज्योतिषादि विद्याको आश्रयले कुनै जीवितको अवलम्बन गर्नु हुँदैन। वाद विवादको निम्ति तर्क गरोस्। संसारमा कसैको पक्ष ग्रहण नगरोस्। प्रलोभन आदि उपायले शिष्यहरूको सङ्ग्रह, अनेक ग्रन्थको अध्ययन, शास्त्रको व्याख्या तथा मठ स्थापनादि ठुला ठुला कामको आरम्भ गरोस्। यी निम्ति आश्रमको चिन्ह धारण गर्ने कुनै नियम छैन। अतएव त्यसले आश्रमको चिन्ह धारण गरे पनि हुन्छ, नगरे पनि हुन्छ। आश्रमको कुनै चिन्ह नभएर केही गर्दैन, तर त्यस्ताले निरन्तर आत्माको अनुसन्धानमा मग्न रहनु पर्दछ। अत्यन्त विचारशील हुनुपर्दछ, तर हेर्दा पागल र बालक जस्तो देखियोस्। अत्यन्त प्रभावशाली भएर पनि साधारण मानिसको दृष्टिले हेर्दा आफूलाई लाटो जस्तो देखियोस्। यस समय विषयमा पण्डितहरू एउटा पुरानो इतिहासको दृष्टान्त दिन्छन्। यसमा प्रहलाद अजिङ्गरको वृत्ति धारण गर्ने एकजना मुनिको संवाद छ। एकजना अजिङ्गरले व्रत खानाका लागि प्रयत्न नगर्ने धारण गर्ने परमहंस मुनि कावेरी नदीको नजिक सह पर्वतको फेदमा भुइँमै लडिराखेका थिए। जम्मै अङ्ग धुलै धुलो लागेकोले उनको शरीरको निर्मल तेज लुकेको थियो। त्यही बेलामा भगवानका प्रिय भक्त प्रहलादजी पनि केही मन्त्रीहरूको साथमा दुनियाँको मनको कुरा जान्ने इच्छाले तिनै लोकमा भ्रमण गर्दै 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 त्यही ठाउँमा पुग्नुभयो र ती मुनिहरूलाई देख्नुभयो। उनको कर्म, आकार, वाणी, वर्ण तथा आश्रयको चिन्हले मानिसलाई आत्मज्ञानी मुनि हुन् अथवा पागल हुन् भनेर छुट्याउन गाह्रो थियो। भगवानका परम प्रेमी भक्त असुर श्रेष्ठ प्रहलादले उनको चरणमा टाउको राखेर प्रणाम गरेर विधिपूर्वक पूजा गरेर जिज्ञासु भएर यो प्रश्न सोध्नुभयो, भगवान, हजुरको शरीर उद्योगी र भोगी पुरुषको जस्तो हिष्टपुष्ट छ। संसारको कस्तो नियम छ भने उद्योग गर्नेलाई धन मिल्दछ, धनीहरूले नै भोग गर्दछन्, जो भोगी हुन्छन् उनैको शरीर हिष्टपुष्ट हुन्छ, अरू कुनै कारणले हुन सक्दैन प्रभु। तर हे भगवान, हजुर त कुनै उद्योग गर्नुहुन्न, सदा यसै गरी बसिरहनुहुन्छ। हजुरसित कुनै प्रकारको धन छैन जसद्वारा कि हजुरलाई भोग प्राप्त हुन सकोस्। हे ब्रह्म देवता, हजुरलाई यस्ता, तर हे भगवान, कुनै उद्योग गर्नुहुँदा सदा यसै गरेर बसिरहनुहुन्छ त हजुरसित कुनै प्रकारको धन छैन जसद्वारा कि हजुरको भोग प्राप्त हुन सकोस्।
नमो भगवते वासुदेवाय।
हे ब्राह्मण देवता, बिना भोगले कसरी हजुरको शरीर यस्तो पुष्ट हुन गयो? यसमा के कारण छ सुनाउनुहोस्। भन्न सुन्ने हो भने हामीलाई भन्नुहोस्, सुनाउन मिल्छ भने भन्नुहोस् प्रभु। हजुर विद्वान, समर्थ र चतुर पनि हुनुहुन्छ। अनेक प्रकारका मिठा मिठा कुरा गरेर मानिसलाई लट्ठ पार्ने शक्ति पनि हजुरमै छ। सबैजनालाई काम गर्न लागेको देख्दा देख्दै पनि हजुरलाई सुतिरहनु भएको छ, कुनै प्रकारको चेष्टा गर्नुहुन्न। यसको कारण के हो हामीलाई बताउनुहोस्। त्यसपछि नारदजीले भन्नुहुन्छ, दैत्यपति प्रहलादजीको यो प्रश्न सुनेर एवं उनको अधुरो मधुरो बोलीले आकर्षित भएर ती महामुनि मुसुक्क हाँस्दै हाँस्दै भन्न लाग्नुभयो। ब्राह्मणले भन्नुभयो, हे असुर श्रेष्ठ, तिमीले साधु समाजमा सम्मान पाइसकेका छौ। आफ्नो ज्ञान दृष्टिद्वारा प्रवृत्ति र निर्वृत्ति कर्मको मानिसको कस्तो कस्तो फल पाउँछन् सो तिमीलाई थाहै छ। किनकि केवल तिम्रो भक्तिले गर्दा भगवान नारायण देव सदा सर्वदा तिम्रो हृदयमा विराजमान रहेर सूर्यले अन्धकारलाई नष्ट गरे झैँ तिम्रो अज्ञानलाई पनि नष्ट गरिदिनु भएको छ। तथापि हे राजन, जस्तो सुनेको छु सोही अनुसार तिम्रो प्रश्नको उत्तर म दिन्छु। किनकि जसलाई आफ्नो अन्तःकरण शुद्ध गर्ने इच्छा छ तिनले अवश्य तिम्रो सम्मान गर्नुपर्दछ। हे राजन, इच्छा अनुसारको भोग प्राप्त भए तापनि तृष्णालाई तृप्त गर्न धेरै गाह्रो पर्दछ। त्यसैले गर्दा बारम्बार जन्म मरण जन्म मरण हुनुपर्छ र यो संसार चक्रमा भ्रमण गरिरहनु पर्दछ। यही तृष्णाले हामीलाई नाना प्रकारका कर्ममा प्रवृत्ति गराएर अनेक योनिमा जन्म पारिदिन्छ। कर्मले गर्दा अनेक योनिमा भ्रमण गर्दा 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 मैले दैव पश्चात यो मनुष्य योनि पाइराखेको छु। यो योनिमा पुण्य गर्नाले स्वर्ग, पाप गर्नाले पुण्य गर्नाले स्वर्ग, पाप गर्नाले पशुपन्छीको योनि, निर्वृत्तिले मोक्ष तथा पाप पुण्य मिश्रित कर्मद्वारा फेरि मनुष्य योनिको प्राप्ति हुन सक्छ। तर यस मनुष्य योनिमा समेत त्रिपुरुषले सुखको प्राप्ति र दुःखको निवृत्तिको निम्ति प्रयत्न गरे तापनि उल्टो फल पाएको देख्दा मैले यो निर्वृत्तिको मार्गलाई ग्रहण गरेको हुँ। सुख भनेको नै आत्माको स्वरूप हो।
सबै कर्मको निर्वृत्ति भइसकेपछि यो आत्माको रूप स्वयं प्रकट भइहाल्दछ। यसै कारणले समस्त भोगलाई मनोरथ प्राप्त अर्थात् अन्तिम सम्झेर आफ्नो प्रारम्भको भोग गर्दै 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 यहाँ चेष्टा रहित भएर लडिराखेको छु प्रभु।
Knock, knock, knock.
यस प्रकारसँग
Knock,
सच्चा स्वार्थ अर्थात् वास्तविक सुख त आफ्नै भिन्न भित्र रहेको आफ्नै स्वरूप हो, तर मानिस यो कुरा बिर्सिराखेका छन्। मिथ्या प्रपञ्चलाई सत्य मानेर जन्म स्वरूप जन्म मरण रूप विचित्र र भयङ्कर संसार चक्रमा भ्रमण गरिरहन्छन्। जसरी अज्ञानी मानिस जलबाट उत्पन्न भएका घाँस झ्याउले ढाकिएको जललाई जल नसम्झेर त्यसको निम्ति मृग तृष्णातिर दगुर्छन्, त्यस्तै गरेर आफ्नो आत्मादेखि भिन्न वस्तुमा सुख सम्झने व्यक्ति आत्माले अनुसन्धान गर्न छाडेर विषयतिर दौडिन्छन्। तर प्रारब्धको अधीन रहेको यस शरीरद्वारा जुन व्यक्ति आफ्नो निम्ति सुखको प्राप्ति र दुःखको निर्वृत्ति गर्ने चेष्टा गर्दछ, त्यस बुद्धिहीन व्यक्तिले बारम्बार गरेका सबै कर्म विफल भएर जान्छन्। अत्यन्त कष्टसँग मानिसले केही धन अथवा भोगको सामग्री भेट्टायो भने पनि त्यसबाट के हुन सक्छ थाहा छ? त्यस व्यक्तिले मानसिक, शारीरिक आदि गरिएका त्रिविध दुःखबाट एकछिनलाई पनि छुटकारा पाउन र यसबाहेक त्यसको मृत्यु पनि अवश्य हुन्छ। तसर्थ कष्टसँग कमाएको धन भोगबाट केही सुख भएको देखिन्न। धनका लोभ र इन्द्रियलाई वशमा राख्न नसक्ने मानिसले पाएको सुख त म देखि नै रहेको छु। भयले गर्दा यिनीहरू राम्रोसँग न निदाउन सक्छन्, निन्द्रामा झस्किन्छन्, बिउजिन्छन्, कराउँछन्, कसैमाथि पत्यार गर्दैनन्, सबैमाथि शङ्का गर्छन्। यो मेरो, यो उसको, मेरो कसले खोसिराखेको छ, विभिन्न कुरामा लोभ र लालचना राख्छन्। जीवन र धनको लोभ गर्नेलाई राजा, चोर, शत्रु, स्वतन्त्र पशुपन्छी, याचक काल कसैलाई दिएको बिर्सन्छु कि अथवा धेरै खर्च गर्न लागेको छु भन्ने आशंकाले स्वयं आफूदेखि पनि डर भइरहन्छ उसलाई, जसले गर्दा मानिसलाई शोक, मोह, भय, क्रोध, राग, कातरपन, श्रम आदिको शिकार बन्नुपर्दछ। थर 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 कामेको अनुभव हुन्छ। जब मानिसमा मृग तृष्णा उत्पन्न हुन्छ नि, तब ती मानिसमा अद्भुत दृष्टि हुन्छ। तिनीहरूले कहिले पनि मुक्ति पाउँदैनन्। यस्तो धन र जीवनको इच्छालाई बुद्धिमान मानिसले छाडिदिनु पर्दछ। यस लोकमा माउरी र अजिङ्गर यी दुई मेरा सबभन्दा ठुला गुरु हुन्। यिनैबाट शिक्षा ग्रहण गरेर मैले वैराग्य र सन्तोष पाएको हुँ। माउरी जसरी मह जम्मा पार्दछ, त्यसै गरी मानिस अत्यन्त कष्टसँग धन बटुल्छन्, तर चोर आदि अरू प्राणीले धनको मालिकलाई मारेर उसको धन हरेर लैजान्छन्। यो देखेकाले मैले माउरीबाट सबै विषय भोगदेखि विरक्त रहनु असल हो भन्ने शिक्षा पाएको छु। हेर्नुहोस् त, माउरीले खाई नखाइकन रात दिन गरेर विभिन्न फुलमा गएर दुःख गरेर ल्याएर बटुलेको मह क्षणभरमा मानिसले झिकेर खाइदिन्छ, उसले साँचेर राख्छ। त्यस्तै मानिसले साँचेर राखेको धन पनि क्षणभरमा चोरले लगिदिन्छ। आखिरमा उसले के पायो त? न परलोक पायो, न गोलोक पायो, न कुनै चिज पायो। त्यसैले ऊ आत्मा भड्किरहन्छ। केही भेटिएन भने पनि अजिङ्गरले झैँ धैर्य लिएर दिनसम्म यसै लडिरहन्छु। कहिले धेरै भोजन गर्छु, कहिले थोरै, कहिले स्वादिलो अन्न खान्छु, कहिले रुखा सुक्खा स्वादै नभएको, कहिले अनेक गुणले युक्त भएको प्रशस्त घिउ चिनी भएको अन्न खाए पनि कहिले सर्वथा गुणहीन अन्न खान्छु।
कहिले अत्यन्त श्रद्धासँग ल्याएको र कहिले अपमानसँग दिएको अन्न खान्छु। कहिले दिउँसो, कहिले राति, कहिले जहिले भेटियो त्यही बेलामा खाइदिन्छु। कहिले त एकचोटि खाइसके तापनि फेरि दोस्रो पटक पनि खाइदिन्छु। प्रारब्धले जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहने हुनाले रेशमी अथवा सुती, मृगचर्म अथवा चिर बल्कस वा अरू जस्तो लुगा भेटिन्छ त्यही लगाइदिन्छु। त्यसैमा म सन्तुष्ट रहने हुनाले कहिले भुइँ, घाँस पात, ढुङ्गा अथवा खरानीको थोप्रोमा सुतिदिन्छु। कहिले भने अर्काको इच्छाले महलमा पलङ र बाक्लो डसनामा समेत सुतिदिन्छु। हे दैत्यराज, कहिले नुहाई धुवाइकन शरीरमा चन्दन बन्दन लगाएर राम्रा राम्रा लुगा, फुलको माला र गहनाले सिँगारिएको रथ, हात्ती र घोडामा चढी घुम्छु। कहिले भने पिचास झैँ नाङ्गै भुतुङ्गै भई हिँड्छु। मानिस भिन्न भिन्न स्वभावका हुन्छन्, तर म नै कसैको निन्दा गर्दछु न कसैको स्तुति गर्दछु। म त यिनीहरूको परमात्मा सामुज्य मुक्ति होस् भन्ने यिनको यही कल्पना गरिरहन्छु। यिनीहरूले दुःख नपाउन्। हेर, चोरेर खाइराखेका छन्, लुटेर खाइराखेका छन्, अरूको धन मिथ्या गरिराखेका छन्, अरूका स्त्री गमन गरिराखेका छन्, अरूका पुरुष गमन गरिराखेका छन्। यस्ता स्त्री पुरुषहरूले के सुख पाउलान् त प्रभु? सत्यको अनुसन्धान गर्ने मानिसले नाना प्रकारका पदार्थ र उनका भेद विभेदमा देखाउने विकल्पलाई भेद ज्ञान उत्पन्न गर्ने चित्तवृत्तिमा हवन गरिदियोस्। चित्तवृत्तिलाई यी पर्दाको सम्बन्धमा किसिम किसिमको भ्रम उत्पन्न गर्ने मनलाई शाब्दिक अहङ्कार भेद विभेदको कारण माया नै हो भन्ने सम्झेर त्यस माया भन्ने शब्दलाई नै त्यागिदियोस्। आत्म अनुभवमा स्वाहा गरिदियोस्। आत्म सिवाय मसँग कुनै पनि वस्तु छैन। यी सबै देखेका वस्तुहरू मिथ्या हुन्, यिनीहरूबाट केही सुख प्राप्ति हुँदैन। यो माया भनेको लुतो हो। लुतो आउँदा कस्तो हुन्छ? कनायो कनायो कनाउन्जेल सन्चो हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि टट्टाएर सर्याएर पोल्दछ। यो पारिवारिक माया पनि त्यस्तै हो। यस प्रकारसँग आत्माको अनुभवमा आत्मस्वरूप रहेर सबै प्रकारको कर्मलाई त्यागेर निर्भीत मानिस हुन्छ नि। यो मेरो हो। आत्मकथा अत्यन्त गुप्त एवं मन्द दृष्टिले हेर्दा लोक र शास्त्रको विरुद्ध देखिए तापनि तत्त्व दृष्टिले गर्दा त्यस्तो छैन। धेरै गाह्रो छ भगवान प्राप्तिको लागि, मुक्तिको लागि। तिमी भगवानका अत्यन्त प्रेमी हुनाले तिमीलाई मैले यसको वर्णन गरेको हो, नत्र कसैले पनि यो सुन्ने मौका पाउने थिएन भनेर ब्राह्मणजीले भन्नुभयो। र अब नारदजीले भन्नुहुन्छ, यस प्रकारसँग असुसेर प्रहलादको कुरा सुनेर दत्तात्रेय मुनिबाट परमहंसको धर्म श्रवण गरी उनको पूजा गर्न लाग्नुभयो। त्यसपछि उनीसित बिदा भएर प्रसन्नताका साथ आफ्नो राजधानीतिर प्रस्थान गर्नुभयो भनिसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा, भोलि फेरि आउने बाचाका साथ आजलाई बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।